वास्तवमा विद्यार्थी, विद्यालय अनि शिक्षकज्यूहरू, त्यस्तै अभिभावकज्यूहरू सबैको चाहिँ विशेष कन्सर्नको विषय रहन्छ, किनकि यो नतिजा भनेको चाहिँ एक वर्षको मात्रै होइन कि वर्षौँदेखिको मेहनत, लगन, परिश्रम अनि प्यासेन्स र समर्पण, यी सबैको चाहिँ यो सँग चाहिँ यो नतिजा जोडिएको हुन्छ। वर्षौँदेखिको मेहनत, वर्षौँदेखिको लगन अनि वर्षौँदेखिको चाहिँ समर्पण, त्याग र चाहिँ मेहनतसँग चाहिँ यो परीक्षाको नतिजा जोडिएको हुनाले यो सबैको लागि वास्तवमा निकै ठुलो चासोको विषय रहन्छ। र सबैको सामूहिक प्रयास, सबैको योगदानबाट नै यसमा पनि उत्कृष्ट नतिजा हासिल हुनमा चाहिँ सबैको योगदान चाहिँ उत्तिकै महत्त्वपूर्ण पनि रहन्छ। आजको यो कार्यक्रम यो सबैको जुन सामूहिक प्रयास रहन्छ उत्कृष्ट नतिजा प्राप्तिको लागि, सोही प्रयासको सम्मानको कार्यक्रम हो। यहाँहरू सबैको लगन, धैर्य अनि समर्पणको पनि सम्मानको कार्यक्रम हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले चाहिँ निकै मेहनत गरेर अहिलेको नतिजा प्राप्त गर्न सफल हुनुभएको छ र अब यहाँहरूमाझ चाहिँ नयाँ अवसरहरू, नयाँ सम्भावनाहरूको ढोका पनि खुल्दैछन्। यहाँहरूले अहिलेसम्म जुन चाहिँ मेहनत यहाँहरूले गर्न सिक्नु भएको छ, यहाँहरूको सिक्ने जिज्ञासा, मेहनत गर्ने बानी अनि चाहिँ सकारात्मक सोचलाई सदैव कायम राख्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। ज्ञान र सिपको बढोत्तरीले चाहिँ जीवनमा सधैँ नै सफलता नै दिन्छ भनेर यहाँहरूमा अनुरोध गर्न चाहन्छु। यहाँहरूको जुन अहिलेसम्मको जुन धैर्यता छ, जुन डेडिकेसन छ, जुन मेहनत छ, यसलाई अझै निखार्ने कोसिस गर्नुहोला, कम हुन नदिनुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु। अब हामी अहिले ललितपुर महानगरपालिका निकै नै खुसी छौँ कि पछिल्ला वर्षहरूमा यो एसईई नतिजामा यहाँका संस्थागत एवं सामुदायिक विद्यालयहरूले उल्लेखनीय चाहिँ यहाँ चाहिँ रिजल्ट ल्याएको कुराले हामी अत्यन्त चाहिँ खुसी छौँ। वास्तवमा यो सबैको मैले अघि पनि अनुरोध गरेँ, सामूहिक प्रयासको परिणाम हो, सबै सरकारवालाहरूको चाहिँ सामूहिक प्रयासको परिणाम हो। र ललितपुर महानगरपालिका परिवार अझै पनि यसमा एक्सिलेन्ट, अझै एक्सिलेन्स अभिवृद्धि गर्न र यो क्वालिटी अफ एजुकेसन अभिवृद्धि गर्न सबै सरकारवालाहरूसँग हातमालो गर्दै अझै यसमा चाहिँ परिष्कृत गर्दै कसरी लाने हो, सुधार अझै गर्न सकिन्छ भने कसरी लाने हो, त्यो विषयमा पनि हामी चाहिँ अझै सुधारको चाहिँ गुन्जायसहित, एक्सिलेन्सको चाहिँ गुन्जायसहित हामी चाहिँ यसमा थप इँटा चाहिँ थप्नको लागि हामी सदैव प्रतिबद्ध छौँ भनेर पनि अनुरोध गर्न चाहन्छु। अन्त्यमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पुनः एकचोटि धेरै धेरै बधाई भन्न चाहन्छु। अभिभावकज्यूहरू, शिक्षकज्यूहरू र विद्यालयहरूलाई पनि यहाँहरूको चाहिँ जुन अहिलेसम्मको यहाँहरूको सामूहिक प्रयास छ त्यसको लागि, यहाँहरूको अमूल्य योगदानको लागि पुनः कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई पनि हार्दिक बधाई पनि भन्न चाहन्छु। र आज हामी यहाँसम्म आइपुगेका छौँ, यो विषयलाई पनि हामीले चाहिँ अझै कसरी बढोत्तरी गर्दै लाने यसतर्फ त हामी सबैले नै सोच्ने नै छौँ।
विद्यालयहरूको तर्फबाट उत्कृष्ट औसत स्तरीकृत अङ्क प्राप्त गर्ने विद्यार्थी श्री चाहत रिमाल, जेम्स स्कुल धापाखेललाई आफ्नो छोटो शुभकामना र यो चाहिँ सम्मानको चाहिँ मन्तव्य व्यक्त गरिदिन अनुरोध गर्दछु। समय जम्मा 3 मिनेट।
प्रतिनिधित्व गर्ने मौका पाएकोमा निकै आभारी छु। Exactly a year ago, during the same program organized for the 4 GPA holders, I, along with a few of my friends, were brought here by our school to get inspired by our fellow seniors' successes. This really inspired me and kept me motivated throughout my grade 10 journey. Attending this program made me motivated and kept me inspired to achieve the goals I had set for myself years ago. I had promised myself that I would get a 4 GPA in my SEE examinations, and coming here to this place to get inspired really helped me achieve so. विद्यालयको पनि थियो। सर्वप्रथम म मेरा अभिभावकलाई धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँहरूले मेरो उज्जवल भविष्यका लागि रात दिन निरन्तर रगत पसिना बगाई लागिरहनुभयो।
When nobody else was there, nobody else was there, I was in my head. I was there for myself. I chose not to give up. I chose to show up every single day and fight for my dreams. Right beside my self-beliefs stand the real backbones of my
माध्यमिक विद्यालयका अभिभावक श्री आनन्द प्रसाद ढुङ्गानाज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्छु। समय 3 मिनट।
प्रतिनिधित्व गर्ने अवसर पाएको छु, समग्र अभिभावकको प्रतिनिधित्व गर्ने अवसर पाएको छु। तर मैले धेरै कुरा भन्नु छ, समय अलिक कम छ, 1-2 मिनट बढी गएमा क्षमा प्रार्थी हुनेछु। दर्शकहरू कम हुनुहुन्छ, तथापि केही कुरा म भन्न चाहन्छु। र यो एसईई 2082 को औसत स्तरीकृत अङ्क जिपिए 4 प्राप्त गर्ने तथा विद्यालयलाई सम्मान गर्ने, मलाई लाग्छ यो नगरपालिका नेपालमै one of the first and the best and the highest amount दिने पालिका हुनुपर्छ भन्ने कुरा मलाई कुनै दुविधा छैन। मैले थाहा पाए अनुसार यो 4 वर्ष, विगत 4 वर्षदेखि निरन्तर रूपमा आइरहेको छ र दिन दुगुना चार रात चौगुना भने जस्तो जिपिए बढाउने छात्रहरूको सङ्ख्या आकाश हुन लागिरहेको छ। तर हाम्रो मेयर साहब अलिकति पनि डगमगाउनु भएको छैन र यो कार्यक्रमले निरन्तरता पाइरहेको छ।
मध्ये उत्कृष्ट औसत स्तरीकृत अङ्क प्राप्त गर्ने संस्थागत विद्यालयका तर्फबाट Principal Shri Ramesh Adhikari, Omega International Secondary School Kumari पार्टीलाई आफ्ना शुभकामना मन्तव्य 3 मिनटभित्र समापन गर्ने गरी मञ्चमा आमन्त्रण गर्दछु।
तथा यस प्रोग्रामका प्रमुख अतिथिज्यू श्रीबाबु महर्जनज्यू, डाँसमा आयोजित शिक्षा क्षेत्रका आदरणीय व्यक्तित्वहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू तथा आजका सम्मानित विद्यार्थी भाइ बहिनी तथा पत्रकार मित्रहरूमा हार्दिक नमस्कार। आज हामी सबैका लागि अत्यन्तै गौरव र मेहनतको खुसीको दिन हो। महानगरपालिकाले शैक्षिक क्षेत्रमा उत्कृष्ट उपलब्धि हासिल गरी उच्च जिपिए प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान गर्न आयोजना गर्न लागेको यस गरिमामय कार्यक्रममा सम्मान ग्रहण गर्दै सहभागी हुन पाउँदा म अत्यन्त हर्षित र गौरवान्वित भएको छु। सबैभन्दा पहिले जिपिए 4 प्राप्त गरी आज सम्मानित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो विद्यालय ओमेगा र सम्पूर्ण विद्यालय परिवार तथा मेरो तर्फबाट हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना व्यक्त गर्दछु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, जिपिए 4 केवल एउटा अङ्क होइन, यो तपाईँहरूको 13 वर्षदेखिको निरन्तर मेहनत, तपाईँहरूको अनुशासन, लगनशीलता र तपाईँहरूले समय व्यवस्थापन गर्न सिक्नुभएको त्यो क्वालिटी र दृढ सङ्कल्पको परिणाम हो। तपाईँहरूको यो सफलता तपाईँहरूको अभिभावक, शिक्षक र सम्पूर्ण शिक्षक परिवारका लागि पनि गर्वको विषय हो। तपाईँहरूको सफलताको पछाडि तपाईँको व्यक्तिगत मेहनतसँगै अभिभावकहरूको त्याग, सहयोग, शिक्षकहरूको मार्गदर्शन तथा विद्यालयको सकारात्मक शैक्षिक वातावरणको पनि उत्तिकै भूमिका रहेको छ। त्यसैले आजको यो सम्मान विद्यार्थीहरूको मात्र नभई म जस्ता शिक्षक, म मेरो जस्तो विद्यालय र सम्पूर्ण ललितपुर महानगरपालिकाभित्र पर्ने विद्यालय, अभिभावक, शिक्षक सबैको सम्मान हो भन्ने मैले बुझेको छु। आज यहाँ दुईजना विद्यार्थीहरूले अघि नै आफ्नो भनाइ राखेर जानुभयो, जसले भन्दै हुनुहुन्थ्यो नानीहरूले, they are very grateful towards their parent. आफ्नो प्यारेन्टप्रति धेरै नै तिनीहरू ग्रेटफुल छन्, जसको कारणले आफ्नो स्कुलले अथवा दिनुभएको उच्च समय, त्याग र बलिदानप्रति आफ्ना अभिभावकहरूप्रति धेरै ग्रेटफुल भएकै कारणले आज उहाँहरू यस ठाउँमा उभिन सक्नुभएको छ। म विशेष गरी त्यो अगाडिको पनि अगाडि आएर यसरी बोल्नुहुने दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई अझै विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
अब समय धेरै घट्किसक्यो, हामीलाई फेरि एउटा 4:30 बजे सिंहदरबार पुग्नुपर्ने एउटा चाहिँ एपोइन्टमेन्ट छ। त्यसले गर्दाखेरि म लामो कुरा बोल्दिनँ। मभन्दा अगाडिको वक्ताहरूले देशको भेरी नाइस, एकदमै राम्रो गरी उहाँहरूले बोल्नुभएको छ। तसर्थ उहाँहरूले बोल्नुभएको कुरालाई चाहिँ हामीले रेफरेन्स मेटेरियलको रूपमा राखेर हामी अगाडि बढ्छौँ है त। यति भनेपछि सरहरूले भन्नुभएको कुरालाई चाहिँ we are going to undertake whatever your suggestions are given है त। हस्, अब म चाहिँ औधी खुसी छु।
कि हाम्रो टाइममा, during our days in school, English was taught in Nepali. हामी इङ्ग्लिस बुझ्दैनथ्यौँ। We didn't understand English. Therefore, the prose, poetry, all those subjects were taught in Nepali, first of all. हाम्रो टिचरले चाहिँ त्यसको कन्टेन्ट के हो, त्यसको भावार्थ के हो, त्यो चाहिँ नेपालीमा भन्नुहुन्थ्यो। Then we understand. That was the system during my days in school. तर अहिले it has been just reversed. It has been just reversed because Nepali is taught in English. What a wonderful. आजकल नानीहरू, they don't understand Nepali. एउटा मम्मी र छोरी बजार जाँदाखेरि मम्मीले सोध्यो, यसको कति पैसा, how much? Then the साउतीले भन्नुभयो, यसको चाहिँ 63 रुपियाँ। Then छोरी asked, how much is 63? Then mummy told 63. Okay, that's it. So these days, Nepali is taught in English. अहिलेको अवस्था यस्तो किसिमले परिवर्तन भयो। यो भनेको चाहिँ भेरी गुड, एकदमै राम्रो। अहिले यहाँलाई थाहा होला कि सेन्ट जेभियर सेन्ट मेरिजको विद्यार्थीहरूले अङ्ग्रेजी बोल्दाखेरि हामी जस्तो सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ एकदमै ईर्ष्या लाग्थ्यो। उहाँहरूले चाहिँ एकदमै इङ्ग्लिस फरर बोलेर गइरहेको सुन्दाखेरि हामी त्वाँ परेर हेर्थ्यौँ। But that has not been the case these days.